साथीहरू, स्वागत छ सबैलाई नेपाल सेयर मार्केटमा। आज हामी महुली लघुवित्त वित्तीय संस्था लिमिटेडको एफपीओ सम्बन्धी महत्त्वपूर्ण जानकारी लिएर आएका छौँ। महुली लघुवित्तले थप सार्वजनिक निष्कासन एफपीओ जारी गर्न नेपाल धितोपत्र बोर्डबाट अनुमति पाएको छ। बोर्डले मङ्सिर 17 गते अनुमति पत्र पठाउँदै एफपीओ जारी गर्न स्वीकृति दिएको हो। यस एफपीओ अन्तर्गत कम्पनीले 100 रुपियाँ अङ्कित दरका कुल 4,75,449.15 किता सेयर सर्वसाधारणलाई जारी गर्नेछ। यस प्रक्रियाको बिक्री प्रबन्धक लक्ष्मी सनराइज क्यापिटल रहेको छ। यो एफपीओले महुली लघुवित्तलाई थप पुँजी जुटाउन र आफ्नो सेयर संरचना सुधार गर्न सहयोग गर्नेछ। यसले कम्पनीलाई पारदर्शी बनाउने मात्र होइन, लगानीकर्ताको विश्वास पनि बढाउने अपेक्षा गरिएको छ। एफपीओबाट साना र ठूला लगानीकर्ताहरूलाई नयाँ लगानी अवसर प्रदान गरिनेछ। यदि तपाईँले यो एफपीओमा लगानी गर्ने सोच्नु भएको छ भने यो जानकारी तपाईँका लागि उपयोगी हुन सक्छ। तर लगानी गर्नु अघि आफ्नो अनुसन्धान गर्न र वित्तीय सल्लाहकारसँग परामर्श लिन नभुल्नुहोला। महुली लघुवित्त माइक्रो फाइनेन्स क्षेत्रमा सञ्चालन हुँदै आएको कम्पनी हो। यसलाई मिड क्याप श्रेणीमा वर्गीकृत गरिएको छ। यसको हालको बजार पुँजीकरण 5,43,85,25,961 रुपियाँ 37 पैसा रहेको छ। कम्पनीको चुक्ता पुँजी 32,22,37,085 रुपियाँ रहेको छ। र साथीहरू, यो थियो आजको जानकारी र यस्तै जानकारी निरन्तर पाउनका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी बेल आइकन थिच्न नबिर्सिनुहोला। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। बाई।